नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा दर्शकवृन्द, यति बेला चाडबाडको समय छ, दसैँले छोपिसकेको छ घर घरमा, बजारमा पनि। तर आम उपभोक्ताहरू भने विभिन्न कारणबाट ठगिएको गुनासो निकै बढेको छ। दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल, खाद्यान्न, मरमसला, माछा मासु लगायतका विभिन्न वस्तुहरूमा हुने मिसावट, मूल्यवृद्धि, गुणस्तर नभएको अथवा ढक तराजु पनि राम्रो नभएको भन्ने गुनासो पनि छ। यसमा सरकारले खै त अनुगमन गरेको भन्ने प्रश्न उठिरहेको छ। हो, संविधानले सूचनाको हक धारा 27 मा व्यवस्था गरेको छ, यो मौलिक हकको रूपमा व्यवस्था पनि गरेको छ। त्यसैगरी धारा 44 मा उपभोक्ता संरक्षणको बारे पनि व्यवस्था गरेको छ, उपभोक्ता अधिकारको पनि व्यवस्था गरेको छ। के त्यसो भए हामीले सूचनाको हक पाइरहेका छौँ त सरकारबाट अथवा उद्योग व्यवसायहरूबाट, व्यापारीबाट, प्रशासनबाट, कर्मचारीबाट? अनि सूचनाको अधिकार पनि भनिएको छ, तर सूचना पाउन सकिएको अवस्था छैन। सूचना लुकाउने प्रवृत्ति सरकारमा बढेको छ। सरकारमा मात्र नभएर निजी क्षेत्रका उद्योग व्यवसाय व्यापारीहरूमा पनि बढेको गुनासो उपभोक्ताहरूको छ। यसै सन्दर्भमा बजारमा के कस्ता विषयमा नागरिकले सूचना पाउनुपर्दछ र उपभोक्ता अधिकार जसमा जोडिएको हुन्छ भन्ने विषय आजको विषय रहेको छ। चाडबाडको यो मौसम पनि भएको हुनाले यस सन्दर्भमा आज हामीसँग राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा हुनुहुन्छ। उहाँ वाणिज्य विभागको प्रमुख भएर काम गरिसक्नु भएको नाताले आज हामी बजारका बारेमा पनि छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सूचनाको हकको बारेमा बजारमा धेरै आम उपभोक्तालाई थाहै हुँदैन र व्यापारीहरूले पनि विभिन्न खालको यो चाहिँ मौकामा मिसावट गर्ने, होइन, अनियमितता गर्ने, ढकतराजु नै अथवा झुक्क्याउने भन्ने कुरा छ। विशेष गरी खाद्यान्न लगायतका वस्तुहरूमा यो समस्या छ। यहाँले कार्यक्रममा पनि भन्दै आउनु गर्नुभएको छ। नागरिकलाई सूचनाको हक भनेकै के हो?
वास्तविकता यस्तो हो, संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने अधिकारको व्यवस्था गरेको छ। यसैगरी संविधानको धारा 44 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय मालवस्तु उचित मूल्यमा प्रतिस्पर्धात्मक हिसाबले प्राप्त गर्ने अथवा माग र आपूर्तिमा कुनै असर नपर्ने गरी मालवस्तु पाउने अधिकारको व्यवस्था छ। कानुनले प्रष्टै भन्छ, कुनै पनि उद्योगले उत्पादन गरेको मालवस्तुमा त्यसको लेबल टाँस्नुपर्छ, अर्थात् त्यो वस्तुको नाउँ के हो, त्यसको परिणाम के हो, त्यो कसरी बनेको छ, यसको एमआरपी भन्छ, यसको अधिकतम खुद्रा मूल्य कति हुनसक्छ, त्यो वस्तु उपयोग गर्ने तरिका के हो, यो कुरो अनिवार्य रूपमा उद्योगले आफ्नो प्याकेजिङमा खुलाउनै पर्छ। कुनै पनि उद्यमी व्यवसायीले सामान बाहिरबाट पैठारी गरेर ल्याउँदा त्यो भन्सार नाकामा नै अङ्ग्रेजी या नेपाली भाषामा आम जनताले बुझ्ने गरी त्यसको डेट अफ एक्सपायरी कहिले हो, कहिलेसम्म यसको उपयोग गरिसक्नुपर्छ, यो सूचना दिनैपर्छ। र प्रत्येक बिक्री स्थलमा पसलेले पनि यो पसलको नाउँ यो हो, म यो ठाउँमा दर्ता भएको छु, यी मालवस्तुको मूल्य यो यो हो, तपाईँले सामान किनिसकेपछि पाउने बिल यो हो भनेर फिजिकल प्रिन्टरबाट प्रत्येक उपभोक्तालाई बिल दिनुपर्छ। र यो माल सामान प्रयोग गर्दा यसरी गर्नुपर्छ र यो सामान फरक फरक दिनुपर्छ। जस्तो उदाहरणको निमित्त चिउरा र साबुन किनियो भने दुईवटा झोलामा राखिदिनुपर्छ, चिउरा र साबुनलाई जोडेर दिनु हुँदैन। मट्टीतेल भर्खरै बेचेको पसलेले चामल बिक्री गर्यो त्यही हातले भने त्यो मट्टीतेल चाहिँ चामलमा गनाउन आउँछ। कैयौँ चिजहरू चाहिँ मिश्रित हुन दिनु हुँदैन, यसको सम्मिश्रण हुन्छ। कहिलेकाहीँ मान्छेले चाहिँ पसलमा मुसाले दुःख दियो भनेर मुसाको औषधि पनि किन्छन्, मुसा मार्ने औषधि। काहीँ काहीँ चाहिँ नि साह्रै त्यो साङ्लाले दुःख दियो भनेर साङ्ला मार्ने औषधि पनि किन्छन्, भेटिन्छन्।
अखाद्य वस्तुहरू भेटिन्छन्।
त्यही बेलामा चाहिँ बच्चाले खाने दुध पनि किन्छन्, एउटै झोलामा ती सामान चाहिँ हालेर लैजानु हुँदैन। यस्ता कुरा चाहिँ आम पसलेहरूले आम जनतालाई सूचना प्रवाह गर्नुपर्छ। र बजारमा के कस्ता चिजबिजमा के कस्ता चिजबिज मिसिन्छन्, यस्तो दसैँ जस्तो पर्वमा, तिहार जस्तो पर्वमा, नयाँ वर्षमा, छठमा के विचार गर्नुपर्छ, उपभोक्ता आफ्नो अधिकारप्रति सजग हुनुपर्छ।
यहाँले धेरै कुरा चाहिँ भनौँ न, बजारमा यति धेरै कुरा व्यवस्था हुनुपर्ने हो, तर चाहिँ आम नागरिकले त्यो अवस्था पाइरहेको अवस्था छैन। जस्तो भने हरेक कुरा किराना पसल हुनसक्छ, खुद्रा पसल हुनसक्छ अथवा खाद्यान्न पसल लगायत डिपार्टमेन्ट स्टोरहरू, होइन, विभिन्न खालको पसलहरूमा जाँदाखेरि यहाँले भन्नुभएको जस्तो व्यवस्था त छैन, होइन। न त्यहाँ मूल्यसूची राखेको हुन्छ, न त्यहाँ एमआरपीको व्यवस्था गरिएको हुन्छ, न स्पष्ट लेखिएको हुन्छ, एक्सपायरी डेट चाहिँ खुलाएको हुँदैन। जस्तो विशेष गरेर दुग्धजन्य पदार्थहरू, माछा मासुहरू अथवा दाल चामल तेल लगायत खाद्यान्न वस्तुहरूमा त अहिले हामी देखिरहेको छौँ खुला रूपमा चाहिँ बिक्री भइरहेको छ, जहाँ उपभोक्तालाई थाहै छैन। भनेपछि यसमा अहिले स्थानीय निकायहरू पनि रहेको अवस्था छ, नगरपालिका गाउँपालिकाहरू पनि छन्, उनीहरू मौन छन् किनभने आफ्नो भोट बिग्रिन्छ होला उहाँहरूको। त्यस कारणले गर्दा उपभोक्ता त ठगिएको अवस्था छ र सरकारी निकायहरूको उपस्थिति पनि देखिँदैन। जस्तो यहाँले वाणिज्य विभागमा बसेर काम पनि गर्नुभयो कि सरकारी निकाय दसैँ तिहारमा अलिकति ताते जस्तो गर्ने अनि निष्क्रिय रहने अवस्था छ। यो अवस्थाले संविधानले व्यवस्था गरेको अधिकार त नागरिकमा पुगेन नि सर।
वास्तविक यस्तो हो, 1962मा अमेरिकामा जोन एफ केनेडी राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले उपभोक्ताका चारवटा अधिकारको बारेमा सर्वप्रथम आविष्कार गर्नुभयो र विश्वव्यापी रूपमा 1990मा मार्गरेट थ्याचर र एक प्रकारले रेगन अमेरिकामा राष्ट्रपति र बेलायतमा प्रधानमन्त्री हुँदा खुल्ला अर्थतन्त्र सार्वजनिक भयो। नेपालले पनि 1990को दशकमा खुल्ला अर्थनीति अवलम्बन गर्यो। खुल्ला अर्थनीतिको महत्त्वपूर्ण विशेषता भनेको नि उपभोक्ताको अधिकार हो, कन्ज्युमर is the king भनिन्छ। त्यही भएर 2054 सालमा सर्वप्रथम नेपालमा उपभोक्ता संरक्षण ऐन बन्यो। त्यही ऐन मैले पहिलोपटक वाणिज्य विभागको महानिर्देशक भएर करिब 4 वर्ष वाणिज्य विभागको नेतृत्व गरेर त्यो ऐन लागू गरेँ। अहिले चाहिँ 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी भएको छ। यो ऐनले भनेअनुसार चाहिँ अब चाहिँ व्यापक रूपमा वाणिज्य विभागले, खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले, गुणस्तर तथा नापतौल विभागले, औषधि व्यवस्था विभागले, 77 जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयले, 7वटा प्रदेशले, सङ्घ सरकारले र 753वटा पालिकाले नै बजार अनुगमन गर्नुपर्छ। र आम उपभोक्ता पनि कहिलेकाहीँ वस्तुमा केही कुरा मिसिन्छ, त्यो कुरो मिसिने कुरामा चाहिँ उपभोक्ता पनि ख्याल पुर्याएर केमा के मिसिन्छ र त्यो कुरो कसरी पहिचान गर्ने भन्ने कुरामा उपभोक्ता पनि सजग हुनुपर्छ।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो यहाँ राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त पनि हुनुहुन्छ, यो उपभोक्ता संरक्षण अधिकार ऐनले के के व्यवस्था गरेको, जुन कुरा चाहिँ हामी व्यापारीहरूलाई पनि थाहा छैन, उद्योगिक व्यवसायलाई पनि थाहा छैन, उपभोक्तालाई पनि थाहा छैन?
पहिलो कुरो त व्यक्तिको जिउ ज्यानमाथि कुनै पनि आघात पर्ने गरी कुनै पनि वस्तु र सेवाको बिक्री वितरणमा रोक लगाएको छ ऐनले। दोस्रो कुरो कुनै पनि अनुचित व्यापारिक क्रियाकलाप गर्न, होर्डिङ गर्न, ब्ल्याक गर्न अथवा मिलिजुली पैसा फिक्सिङ गर्न, कालोबजारी गर्न पाइँदैन, त्यो अधिकार छ।
कालोबजारी गर्ने
तेस्रो चाहिँ उपभोक्तालाई प्रतिस्पर्धात्मक मूल्यमा सामान किन्ने अधिकार छ, छनौटको अधिकार छ। अर्को चाहिँ के यो कुनै किसिमले ठगियो भनेदेखि त्यसको चाहिँ नि उजुरी बाजुरी गर्न पाउने, सुनवाई हुने अधिकारको चाहिँ संरक्षण छ। अर्को चाहिँ त्यो सुनवाई गर्ने निकाय चाहिँ स्वतन्त्र हुनुपर्ने, त्यही भएर उपभोक्ता अदालतको कुरा उठिरहेको छ। र अर्को चाहिँ क्षतिपूर्तिको व्यवस्था छ। कुनै मालवस्तु खाएर सेवन गरेर मान्छे त अपाङ्ग हुन्छ, मान्छेको मृत्युसम्म हुन्छ, त्यस्तोमा चाहिँ नि एक प्रकारले कारावासको व्यवस्था, 5 लाख रुपियाँसम्मको दण्ड जरिवानाको व्यवस्था कानुनले गरेको छ व्यापारीहरूले।
व्यवसायीले व्यापारीहरूलाई
र अन्त्यमा चाहिँ उपभोक्तालाई उपभोक्ता शिक्षाको बारेमा जान्न पाउने हक समेत छ। यसरी अहिले 2075 सालमा बनेको उपभोक्ता संरक्षण ऐनमा नागरिकलाई 9 प्रकारको अधिकारको व्यवस्था गरिएको छ।
यति धेरै कडा व्यवस्था हुँदा हुँदै पनि बजारमा खुलेआम रूपमा सिन्डिकेट गरेको, कार्टेलिङ गरेको, मिलेमतो गरेको, होइन, ढकतराजु नै बेग्लै राखिएको अथवा खुल्ला रूपमा जुन अहिले उपभोक्ता ठगिएको अवस्था छ नि त, तर कारवाही कहीँ भएको देखिँदैन।
वास्तवमा म जुन बेला वाणिज्य विभागको महानिर्देशक थिएँ, मलाई सम्झना छ, एक दिन बिहान चाहिँ भेटनरी डाक्टर 2 जना समेतलाई लिएर यो दसैँको बेलामा हामीले चाहिँ अनुमान गर्दा 103वटा मासु पसलेका चाहिँ ढक्तराजु चाहिँ खोसिएको थियो। गरिएका के रहेछन् भने कैयौँ ढक्तराजु चाहिँ 1 किलोको ढक्तराजुमा चाहिँ त्यो ढोका लाउँदाखेरि चाहिँ हानेर चोइटाहरू गएको, कैयौँ ढक्तराजुको पछाडिपट्टि ड्रिल गरेर फलाम जति झिकेर त्यहाँ लाहा हालिएको, कैयौँ चाहिँ अर्को चाहिँ 8 कुने 6 कुने ढक हुन्छ, त्यो अवैध हुन्छ, त्यस्ता ढक्तराजु राखेको, इलेक्ट्रोनिक डिजिटल ढक्तराजु हाल्नु पर्नेको सट्टा नापतौल विभागबाट क्यालिब्रेसन गरेको ढक्तराजु हाल्नुपर्छ, ढक्तराजु नहालेको, फ्रिजमा चाहिँ मासु राख्ने झिक्ने राख्ने झिक्ने गरेको, त्यो मासु पसलले फ्रिज चाहिँ नि सर्फले साबुनले धोएको, मासुको गन्ध आउँछ कुहिएको मासुको ग्राहकले थाहा नपाओस् भनेर धुप बाल्ने गरेको, खास गरी चाहिँ नि राम्रो राम्रो फल मासु चाहिँ झिकेर छुट्याएर हड्डी बोसो छाला भएको मासु बिक्री गर्ने गरेको, खसीको मासु भनेर एक प्रकारले बाख्रीको मासु, भेडाको मासु, च्याङ्राको मासु मिसाएर बिक्री गरेको, राम्रो खसीको मासु भनेर गुणस्तर नापतौल विभाग खाद्य प्रविधिले चाहिँ हरियो सिङमा चाहिँ लगाइदिएको रङको सट्टा रातो रङ लगाइदिएको बिरामी खसी बोकाको मासु पनि बिक्री गरेको पाइएको थियो। यसै गरी बजार अनुगमन गर्यो भने अनेकौँ मिसावट फेला पर्छ। आम उपभोक्ता पनि यसमा सजग हुनुपर्छ।
अहिले सरकारले सूचनाको हकको व्यवस्था छ भनिरहँदाखेरि अथवा सूचना लुकाएको अवस्था देखिन्छ होइन, एउटा कुरा। र सरकारी निकायहरूले जुन रूपमा अनुगमन गर्नुपर्ने हो, यहाँले भन्नु पनि यति धेरै समस्या रहेछ। एउटा मासु पसलमा हामीसँग त हामी हजारौँ दैनिक उपभोग्य वस्तुहरूले हामीले चाहिँ उपभोग गर्नुपर्ने अवस्था छ। भनेपछि हरेक वस्तुमा खोइ त जुन खालको निगरानी हुनुपर्ने, जुन खालको अनुगमन हुनुपर्ने, अनुगमन गर्ने निकायहरू चाहिँ सुतेर बसेका छन् कि के त?
यसमा उपभोक्तावादी सङ्घ संस्थाका उपभोक्ता संरक्षणमा लाग्नुभएका अभियन्ताहरू यसमा कडा किसिमले लागिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ, मुख्य कुरा हाम्रो चाहिँ खाद्य वस्तुमा चाहिँ ग्रेडिङको व्यवस्था छैन। आलु सानो भए पनि ठुलो भए पनि उही मूल्यमा आउँछ। केटाकेटी, महिला अथवा ज्येष्ठ नागरिकहरू किन्न गयो भने साना साना आलु दिने, अलिकति पाखुरा भएको मान्छे गयो भने ठुल्ठुलो आलु दिने तर मूल्य एउटै लिने चलन छ। खास गरी टोकरीमा राखेर सुन्तला स्याउ बेच्दा सस्तो स्याउ पनि हुन्छ, महँगो स्याउ पनि हुन्छ। पहिला सस्तो स्याउतर्फ चाहिँ नि पसलेको हात जाने, महँगो स्याउ चाहिँ नि उपभोक्ताले छाने पनि त्यसलाई छुट्याइदिने चलन हुन्छ। बेसार भनेर एक प्रकारले केही चाहिँ पहेँलो पहेँलो रङहरू मिसाइएको बेसार बेचिन्छ। जिराको धुलो भनेर बढी धनियाँ राखेको धुलोहरू बिक्री गरिन्छ। यो राम्रो गाई भैँसीको घिउ भनेर आलु उसिनेको अथवा चाहिँ पिँडालु उसिनेको हालेर अथवा डाल्डा घिउ पनि हालेर घिउ बेच्ने चलन छ।
म सर जस्तो यहाँले धेरै कुरा भनिराख्दाखेरि नियामक निकायहरूले यो कुरा थाहा पाउँदैनन्।
नियामक निकायले थाहा पाउन नि पर्छ, थाहा पाएर त्यसलाई कारवाही पनि गर्नुपर्छ र कारवाही गरेको कुरो आम जनतालाई जानकारी पनि दिनुपर्छ। जस्तो बेसार बेच्न आउँदाखेरि मान्छेले पहेँलै लुगा लगाएको मान्छे बेसार बेच्दै घर घरमा आउँछ। हामीलाई चाहिँ पहेँलो लुगा लगाएको भनेपछि एकदम पहाडको अथवा तराईको सक्कली मान्छे बेसार बेच्न आएछ भन्ने भान पर्छ। उसले मानामा बेच्छ। नेपालमा मानापाथीको प्रचलनमा बेच्न पाइँदैन।
सर एउटा कुरा नि, जस्तो अब हामीका सानातिना व्यापारीहरू व्यवसायीहरू चाहिँ कारबाहीमा पर्छन् होइन, यहाँ त अर्थ मन्त्रालयमा बसेर सचिव पनि हुनुभयो, काम पनि गर्नुभयो। जस्तो ठुला व्यापारीहरू जसको भनौँ न नेटवर्क माथिसम्म छ, राजनीतिक तहसम्म होला अथवा प्रशासनको उच्च तहमा होला, सुरक्षा निकायमा नि होला होइन, जुन आपूर्ति प्रणालीमा सरले त देख्नुभयो नि त, आपूर्ति प्रणालीमै 8-10 जना मान्छेले सङ्गठित रूपमा होल्ड गर्छन्, जसले कब्जा जमाएका छन्। ठुला व्यापारीको नामै आउँदैन कहिले पनि, उद्योगको नामै आउँदैन, तर साना व्यापारीहरू हामी चाहिँ मर्कामा पऱ्यो भने उनीहरूको पनि गुनासो छ। यो आपूर्ति प्रणालीको चलखेल चाहिँ के हो सर?
तपाईँले कस्तो राम्रो भन्नुभयो। अहिले जस्तो दुध उद्योगहरू छन् ती ठुला नै हुन्, त्यसमा चाहिँ प्रत्येक ब्याचको चाहिँ नि होइन, त्यो दुधले चाहिँ प्रत्येक ब्याचमा चाहिँ आफ्नो परीक्षण गर्नुपर्छ, खाद्य प्रविधिमा त्यो अनुज्ञापत्र लिनुपर्छ।
दुध तेल उद्योगहरू भयो होइन, खाद्यान्न उद्योगहरू छन्।
त्यही बेला बेला बेलामा कोलिफर्म फेला परेको त्यो ब्याचका दुधहरू बजारमा निषेध गरिएको छ। यसै गरी चाहिँ जुन पानी हुन्छ, पिउने पानी चाहिँ जारको पानीहरू, त्यसमा पनि गुणस्तरहीन पानीमा बेला बेलामा छापा मारेर कारवाही भएको मैले सुनेको छु। औषधिहरूमा पनि जे मिलाउनु पर्ने मात्रा हो त्यो मात्रा नमिलाइकन उत्पादन गरेको, तेलहरू पनि अखाद्य तेलहरू पनि हालेर मिलाइएकोमा चाहिँ उद्योगमा नै कब्जा गरिएको छ, गर्नु पनि पर्छ, यसमा पुगिरहेको छैन। यसै गरी बाहिरबाट आयात गरिने सामान पनि भन्सार नाकामा यसै गरी परीक्षण बिना, जस्तो चेर्नोबेल पछिको चाहिँ नेपालमा जति पनि पाउडर दुधहरू आउँछ खाद्य प्रविधि गुणस्तर विभागबाट परीक्षण नगरिकन तेल प्रवेश गर्न पाउँदैन। हाम्रो पेट्रोलियम पदार्थ पनि प्रत्येक पटक गुणस्तर विभागले नापजाँच नगरिकन नेपालमा पेट्रोलको गुणस्तर के हुने, डिजेलको गुणस्तर के हुने, त्यसको भिस्कोसिटी कति हुने, त्यो कति चाहिँ नि क्षमताको हुनुपर्ने भन्ने तोकिएको छ। जस्तो 93 अक्टिनको चाहिँ पेट्रोल हुनुपर्छ, त्यो जाँच भएपछि मात्रै नेपालभित्र प्रवेश गर्न पाउँछ। कुनै पनि खाद्यान्नहरू आउँदा पनि क्वारेन्टाइनमा चेक हुनुपर्छ। कुनै पनि खसी बोका आउन पर्यो भने त्यो मासुजन्य पदार्थ खान मिल्ने छ कि छैन भनेर हेरिन्छ। कुनै पनि कृषि उत्पादनहरू आयो भने नेपालभित्र त्यसमा कुनै रोग व्याधि फैलाउँछ कि त्यसको क्वारेन्टाइन परीक्षण गरेपछि मात्रै नेपालमा प्रवेश गरिन्छ। तपाईँले भनेको भन्सार नाकामै दण्ड जरिवाना गर्नुपर्छ। त्यसपछि बिक्री गर्ने जुन बिक्री स्थल हुन्छ, बिक्री स्थलमा पनि पसलेहरूले उपभोक्ताको हितलाई ख्याल पुर्याउनुपर्छ।
जस्तो अहिले पनि के देखिन्छ, तिब्बतबाट अथवा खासाबाट अथवा खुला सिमाना भारततर्फबाट खुलेआम रूपमा कपडा जन्य वस्तुहरू, अन्य भनौँ न उपभोग्य वस्तुहरूको चाहिँ आयात भइरहेको छ, तर हामी त्यहाँ निगरानी गर्न सकिरहेको छैन, सुरक्षा निकायले पनि हेर्न सकिरहेको अवस्था छैन होइन, भन्सारले हेर्न सकिरहेको अवस्था छैन, खुलम खुला रूपमा मालवस्तु भित्रिएको अवस्था छ, बिल बिजक जारी भएको भेटिँदैन। यो अवस्थामा अर्थ मन्त्रालयले कसरी हेर्नुपर्ने हो?
यसको त वास्तविक कुरा हामीले सबैतिर भन्सार नाका चाहिँ खुल्ला नीति भनेको त खुल्ला व्यापार गर्न पाउने मात्रै हो, तर सही कागजात ल्याउनुपर्छ। त्यो सम्बन्धित मुलुकमा उत्पादन भएको एक प्रकारले रुल अफ ओरिजिन भन्छ, त्यो सर्टिफिकेट अफ त्यो उत्पत्तिको प्रमाणपत्र छ कि छैन, सम्बन्धित उद्योग वाणिज्यबाट चाहिँ सिफारिस गरिएको छ कि छैन, त्यसको वास्तविक मूल्य के हो, रेफरेन्स प्राइस चाहिँ हामीले चाहिँ डब्लुटिओको सिद्धान्त, विश्व व्यापार सङ्गठनको सिद्धान्त अनुसार हामीले रेफरेन्स प्राइस प्राप्त गर्छौँ। भन्सार नाकाले पनि एउटा सन्दर्भ मूल्य राखेको हुन्छ, यी सबैसँग म्याच गर्छ गर्दैन। नेपालमा कतै एन्टिडम्पिङ पो भइरहेछ कि त, नेपालमा त्यस्तै वस्तु उत्पादन हुन्छ भने त्यसको मूल्य के हो?
तर ठुला व्यापारीहरूले भन्सार नाकामै चाहिँ छलछाम गरेर सामान भित्राउँछन् र ठुला व्यापारी उम्किरहन्छन् भन्ने गुनासो छ।
हो, त्यसमा चाहिँ त मैले भनिहालेँ राजस्व अनुसन्धान विभाग छ जसले चाहिँ बजार बाटोमा चाहिँ निरीक्षण गर्न सक्छ। हाम्रो प्रहरी प्रशासन छन्, जिल्ला प्रशासन कार्यालय छन्, यी सबैले निगरानी गर्नुपर्छ। अहिले मैले थाहा पाएअनुसार तातोपानी भन्सारबाट सामान छुटेर काठमाडौँसम्म आइपुग्दा साबिकमा 21 ठाउँमा चाहिँ चेकिङ गर्ने गरी नाका बनाइएको थियो। यी 21वटा नाका कर्मचारीलाई जाहिर खानको निमित्त बनाइएको हुनुहुँदैन। यी त प्रत्येक नाकाले यस्तो कुरो पहिचान गर्नुपर्छ। फल्स बटन बनाउने तरिका हुन्छ, एउटा सारीमा अर्को सारी लपेटेर देख्दा एउटा सारी देखिने तर त्यो भित्र दुईवटा सारी हुन्छ। यस्तो कुरालाई चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता कर्मचारीमा पनि विकास गर्नुपर्छ। नैतिकताको कुरो महत्त्वपूर्ण कुरा हो।
जस्तो ठुला व्यापारीहरूकै विषयमा बढी चाहिँ हामी केन्द्रित छौँ। र ठुला व्यापारीहरूले होल्ड गर्छन् अनि चाहिँ भनौँ विक्रेताहरूसँग लाँदाखेरि त्यहीँ चाहिँ धेरै खालको छलछाम भइसकेको हुन्छ, मिसावट गर्ने मिसावट भइसकेको हुन्छ अथवा मूल्य वृद्धिको त्यही कुरा हुन्छ। यानि अर्थसचिव पनि हुनुभयो र मूल्य वृद्धि पनि यति धेरै अचाक्ली छ नि सर अहिले।
हो, तपाईँले भने सही हो। अहिले नै प्याजको चाहिँ अहिले एक प्रकारले बजारमा प्याज नपाइएपछि भारतले पनि प्याजलाई चाहिँ निकासीमा रोक्यो भनेपछि अहिले ठुल्ठुला गोदामहरूमा चाहिँ प्याज लुकाइएको छ भनिन्छ। सरकारले ठुल्ठुला गोदाममा छापा मार्नुपर्छ। ठुला गोदाम भनेको ठुला व्यापारीको हुन्छ। जस्तो परोर चाहिँ एकै ट्रकका ट्रक ल्याइन्छ, त्यो ट्रकमा ल्याएको परोर
तर सरकारले ठुला गोदाममा थाहा पाएर पनि छापा मार्दैन भन्ने गरिन्छ अथवा त्यहाँ चाहिँ सूचना चाहिँ चुहिन्छ, ल हामी तिम्रो कहाँ आउँदैछौँ होस् गर।
होइन, त्यो त त्यस्तो नैतिक रूपमा त सरकार त त्यस्तोलाई त कसरी अब त सरकारको चरित्र नै गुम्यो तपाईँले भने जस्तो भयो भने त। नत्र भने यो परोरमा के हुन्छ भने ठुल्ठुलो ट्रकमा परोर ल्याइन्छ।
तर अहिले दुई तिहाईको सरकार, यति बलियो सरकार रहँदा पनि होइन, दुई तिहाईको बलियो सरकार छ नि कम्युनिस्ट पार्टीको, तर पनि व्यापारीहरूमा जुन खालको अराजकता देखियो नि, जुन उहाँहरूले पनि भनिरहनु भएको छ, सरकारका व्यक्तिहरूले भन्नुभएको छ बजारमा हामीले चाहिँ केही गर्न सकेनौँ होइन, भ्रष्टाचार बढ्यो, सबै तहमा बढ्यो नि त होइन, के कारणले होला यस्तो भएको?
त्यसमा हामीले यसरी बुझ्नुपर्छ, सबैलाई एकैवटै डालोमा हाल्यौँ भने पनि यसको उत्तर गाह्रो हुन्छ। कर्मचारीमा पनि असल मान्छे पनि छन्, खराब पनि छन्। व्यापारीमा पनि असल पनि छन्, खराब पनि छन्। नेताहरूमा पनि दुई तिहाईका सरकार अथवा प्रतिपक्षमा बसेकामा पनि असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्। यसर्थ हामीले मुख्य कुरो के बुझ्नु पर्यो उपभोक्ता र नियामक निकायले भने के कुरामा के बिग्रिन्छ र कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले भनेको जस्तो ठुला व्यापारीको ठुल्ठुला गोदामहरू छन्, गोदामहरूलाई नियन्त्रण गर्नुपर्छ। गोदामबाट सही भ्याट बिल जारी हुनुपर्छ। त्यही भ्याट बिल अनुसार सामान बजारमा गुडेपछि त्यसको जुन मोटर गुड्छ त्यसको अनुगमन सरकारले गर्नुपर्छ र सम्बन्धित पसलमा पुगेपछि त्यही भ्याट बिल अनुसारकै मूल्य चाहिँ उपभोक्ताले खुद्रा मूल्य पाए कि पाएनन् सरकारले दुईटा बिलको बिचमा चाहिँ तुलना गरेर हेर्नुपर्छ।
सर एउटा अनुभवी कर्मचारी पनि भएको नाताले तर अनुगमन निकायहरू नै जान सक्दैनन्, जस्तो उहाँहरूसँग साधन स्रोत छैन भन्नुहुन्छ, हामीले प्रश्न गर्दा जनशक्ति छैन हामी के गर्ने भन्नुहुन्छ, यो किन यस्तो हुन्छ जस्तो?
वास्तवमा त्यस्तो लाग्दैन। म वाणिज्य विभागमा मैले 4 वर्ष नेतृत्व गर्दा होइन उपभोक्तावादीहरूको ठुलो यसमा सहयोग रहन्छ।
तर उहाँहरू जान सक्नु पऱ्यो नि त,
एक प्रकारले सबै कार्यालयहरू अहिले मैले भने वाणिज्य विभाग, गुणस्तर तथा नापतोल विभाग, खाद्य प्रविधि विभाग, औषधि व्यवस्था विभाग, खाद्य संस्थान, national trading limited, salt trading corporation लगायतका चाहिँ निकायहरू अनि उपभोक्तावादीहरू, सञ्चारकर्मीहरू, नागरिक समाजको अगुवाहरू भेला गराएपछि त ठुलो समूह बन्छ। मेरो विचारमा उच्च मनोबल भएपछि सरकारले अनुगमन गर्न नसक्ने भन्ने त प्रश्न नै उठ्दैन।
तर किन जान सक्नुहुन्न उहाँहरू, किन हामीसँग साधन छैन जनशक्ति छैन भन्नुहुन्छ?
स्थानीय प्रहरी प्रशासन हो। मेरो विचारमा त खाने मुखलाई जुङ्गाले छेक्छ जस्तो लाग्दैन, यो गर्न सकिन्छ भन्ने नै मेरो पुरानो अनुभवको आधारमा त अनुगमन गर्न कसैले बाधा अडचन गर्न पनि सक्दैन। बाधा अडचन गर्ने मान्छेलाई कानुन बमोजिम कारबाही हुन्छ। बजार अनुगमन दसैँको बेलामा, तिहारको बेलामा, यो छठ पर्वको बेलामा, नयाँ वर्षको उपलक्ष्यमा व्यापक रूपमा गर्नुपर्छ। आम उपभोक्तालाई चाहिँ
के व्यापारीको डर र त्रासले अथवा प्रलोभनले हो?
मलाई त्यस्तो पनि लाग्दैन, किनभने सबै कर्मचारी चाहिँ डर त्रासमै बसेको, प्रलोभनमै बसेको अवस्था पनि छैन। तर मुख्य कुरो चाहिँ जो नेतृत्वमा हुनुहुन्छ, जुन निकाय यसको जिम्मेवार छ, ती निकायहरू चाहिँ यस्ता दसैँ तिहारमा, जस्तो मेरो पालामा चिनीको चाहिँ अभाव भयो, चिनी चाहिँ खाद्य संस्थानबाट साल्टनीबाट जति बोरा चिनी जान्थ्यो त्यसको पछि पछि मोटर जान्थ्यो र असनेन्द्र चोकमा मैले त 2-3 तन्ना चाहिँ राखेर ती नै 10 बोरा चिनी चाहिँ खन्याएर ती 1-1 किलोको दरले बिक्री पनि गर्न थालिएको थियो। बेला बेलामा त्यस्तो वस्तुहरूको चाहिँ अभाव हुन आउँछ। जस्तो अहिले खसीकै आछ, खसीको चाहिँ मूल्य कति हुनुपर्ने, खुद्रा मूल्य 1200 किलोको हुनुपर्ने कि 1300 हुनुपर्ने कि, सरकारको तर्फबाट कसै न कतै रिफरेन्स प्राइस भनेर 1000 रुपियाँ हुनुपर्ने कि, त्यो बेला बेलामा त्योभन्दा बढी कसैले खसीको मूल्य बिक्री गरिरहेको छ कि त्यसलाई अनुमान गर्न सकिन्छ।
1000 रुपियाँ हुनुपर्ने कि होइन?
खास गरी यो दसैँको बेलामा अरू खाद्यान्नहरू चाहिन्छ, खाद्यान्नको अभाव छ कि, हरियो तरकारीको अभाव छ कि, सबै मान्छे काठमारमा गए कि, मुख्य कुरो यही बेलामा मान्छेले जाँड रक्सी पो बढी खान थाले कि, मदिरा रहित दसैँ बनाउने हो कि, बढी नै एक प्रकारले मान्छेले खर्च गर्न पो थाले कि, यो दक्षिणा जस्तो दिँदा पनि मान्छेले देखासिकी भ्रष्टाचार गरेको रकम, कालोबजारी गरेको रकममा आफ्ना ज्वाइँ भान्जालाई बढी पो रकम दिन थाले कि, यस्ता कुरामा सरकारले चाहिँ केही न केही नियमन गर्न सक्छ। सरकार अगाडि बढ्नुपर्छ, आम उपभोक्ता पनि जागरुक हुनुपर्छ, उपभोक्तावादीहरूले जुन आवाज उठाउनुहुन्छ त्यसको सही चाहिँ सहयोग मूल्याङ्कन सरकार र उपभोक्ता दुवैले गर्नुपर्छ भन्ने नै मेरो मान्यता हो।
धन्यवाद सर यहाँको विचार अनुभवको लागि।
धन्यवाद छ।
दर्शकवृन्द, चाडपर्वले छोपिसकेको छ। दसैँ लगायतका चाडपर्वहरूमा तपाईँहरूले अहिले बजारमा भइरहेको चाहिँ खुलापनबाट जे जसरी उपभोक्ताहरू ठगिएको अवस्था छ, गुनासोहरू आएको छ, तपाईँले नियामक निकायलाई पनि खबरदारी गर्नुहोला र व्यापारी वर्ग पनि यति बेला सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ, नियामक निकायहरू पनि सक्रिय र इमान्दार हुनुपर्छ भन्ने कुरा आएको छ। हामीसँग आज हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा। उहाँ वाणिज्य विभागको प्रमुख भएर पनि काम गरिसक्नु भएको थियो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।